एउटा सरकारी कर्मचारी पद र अकुत सम्पत्ति जोगाउन कतिसम्म तल झर्न सक्छ भन्ने जिउँदो उदाहरण बनेका छन् नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी। भ्रष्टाचार आरोपमा जेलमा रहेका उनको मोबाइलबाट भेटिएका च्याटमा उनले कुर्सी जोगाउन र कमाई लुकाउन हरेक सीमा नाघेको देखिएको छ। सरकार ढाल्ने योजना बनाउने, अख्तियारलाई धम्क्याउन अन्डरवर्ल्ड प्रयोग गर्ने, मुद्दा रोक्न तान्त्रिक र राजनीतिक पहुँच खोज्ने र अकुत सम्पत्ति अरूको नाममा लुकाउनेसम्मका काममा उनी सक्रिय रहेको प्रमाण भेटिएका छन्। खासमा कुरा के हो भने भ्रष्टाचार मुद्दा लागेर अहिले जेलमा रहेका अधिकारी निकटस्थहरूसँग हत्तपत्त फोनमा कुरा गर्दैनथिए। गोप्य कुरा ट्र्याक हुन सक्ने डरले सुरक्षित ठानेर उनी वाट्सएप रोज्थे। तर त्यही वाट्सएप उनको भ्रष्टाचारजन्य गतिविधि, आपराधिक योजना र अवैध सम्पत्तिको प्रमाण फेला पर्ने माध्यम बनेको छ। उनको मोबाइलमा फेला परेका विवरणहरू चकित पार्ने किसिमका छन्। अधिकारीमाथि अहिले भ्रष्टाचार र अपराधको मुद्दामा अख्तियार र प्रहरीबाट छुट्टा छुट्टै अनुसन्धान भइरहेको छ। उनको मोबाइलबाट सुशीला कार्की नेतृत्वको चुनावी सरकार ढाल्ने प्रयासदेखि अकुत सम्पत्ति अरूको नाममा लुकाएको तथा विभिन्न व्यक्तिलाई वितरण गरिएको पैसाको विवरण भेटिएका हुन्। अधिकारीले सुशीला कार्की नेतृत्वको सरकार आफ्नो विपक्षमा भएपछि सरकार गिराएर नयाँ चुनावी सरकार बनाउने योजना बनाएको वाट्सएप च्याटमा खुलेको छ। प्राधिकरणकै उपनिर्देशक चाँदमाला श्रेष्ठ र बिचौलिया पृष्ठभूमिका ठेकेदार नवीन राज बस्नेतसँगको गफमा सरकार ढाल्ने योजनामा आफू सक्रिय रहेको उनले बताएका छन्। चाँदमालालाई कार्तिक 30मा पठाएको सन्देशमा उनले अब आफ्नो सरकार आउने उल्लेख गरेका छन्। बस्नेतसँगको च्याटमा पनि सरकार ढाल्ने विषयमा कुरा भएको थियो। यति मात्र होइन, पक्राउ पर्नु 2 साता अघि उनले देशको अवस्था राम्रो नभएको भन्दै आफ्नो सरकार नआउन्जेल बस्न कुनै अपार्टमेन्टको साजसज्जा गराउन समेत भनेका थिए। तर विडम्बना, न सरकार ढालेर आफू अनुकूलको सरकार बनाउने उनको योजना सफल भयो, न आफू विरुद्धको भ्रष्टाचार मुद्दा रोक्न नै उनले सके। बरु अख्तियारले उनी विरुद्ध हालसम्म 3वटा भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। थप मुद्दामा अनुसन्धान पनि चलिरहेको छ। यति मात्र होइन, भ्रष्टाचार अनुसन्धानलाई रोक्न उनले जेन्जीका नाममा केही युवालाई अख्तियारमा पठाएर प्रेमकुमार राईको राजीनामा माग्न लगाएको समेत खुलेको छ। अर्जुन साई लगायतका व्यक्ति अख्तियारमा पठाएको विवरण उनले प्राधिकरणकै उपनिर्देशक चाँदमाला श्रेष्ठलाई पठाएको सन्देशमा उल्लेख छ। आफूलाई जेन्जी अगुवा बताउने साई पछि ठगी मुद्दामा पक्राउ परे। जेन्जी आन्दोलनपछि उनले विभिन्न कार्यालयमा गएर उच्च पदस्थलाई राजीनामा दिन धम्क्याउने गरेका थिए। अधिकारीले नै उनी साईलाई प्रयोग गरेका थिए। अझ यति मात्रै पनि कहाँ हो र, उनले एमाले अध्यक्ष केपी शर्मा ओली मार्फत मुद्दा तामेलीमा राख्ने प्रयास गरेको कुराकानीमा देखिन्छ। यसका लागि उनले एमाले निकट ठेकेदार बस्नेतलाई खटाएका थिए। बस्नेतले आफू ओलीलाई भेट्न पटक पटक गुन्डु गएको र ओलीका पिए राजेश बज्राचार्यसँग कुरा गरेको बताएका थिए, जहाँ अधिकारीलाई ओलीका पिएले टेन्सन नलिन भन्दै मुद्दा रोकिने दावी गरेका थिए। यसरी ओली मार्फत मुद्दा रोक्न च्याट भएको एक सातापछि उनलाई अख्तियारले पक्राउ गरी नलिनचोक हेलिपोर्ट निर्माणमा अनियमितता गरेको अभियोगमा मुद्दा दायर गर्यो। सोही मुद्दामा विशेष अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। त्यसपछि पनि उनी विरुद्ध पोखरा विमानस्थलको भ्रष्टाचारमा 2वटा मुद्दा दायर छन्। तर अधिकारीको खुरापाती दिमाग यति मात्रैमा सीमित थिएन। उनले मुद्दा प्रभावित गर्न अन्डरवर्ल्ड मार्फत अख्तियारका प्रमुख लगायत धम्क्याउनेदेखि भारतीय तान्त्रिक बाबासम्मको प्रयोग गरेका छन्। एक्ट्रिमिस्ट ग्रुप अफ नेपालको नाममा राजीनामा दिन दबाब दिँदै विदेशबाट धम्क्याउँदा अधिकारीले नै 2 करोड रुपियाँ दिएको प्रहरीको अनुसन्धानबाट खुलिसकेको छ। यसरी धम्की दिने प्रकाश पाठकलाई प्रहरीले फिलिपिन्सबाट पक्राउ गरी नेपाल ल्याइसकेको छ। यति मात्रै पनि कहाँ हो र, जसरी पनि भ्रष्टाचारबाट जोगिन अधिकारी भारतीय तान्त्रिक साराई किनेरा जगदम्बे गुरुको शरणमा पुगेका थिए। अख्तियार प्रमुख आयुक्तको फोटो पठाएर नष्ट गरिदिन भन्दै उनले म्यासेज पठाएका थिए र ती तान्त्रिकले प्रमुख आयुक्त लगायतको प्रतिमा बनाएर आगोमा जलाई जप गरेका थिए। प्रहरीले ती तान्त्रिकलाई पनि सोधपुछ गरी हाजिरी जमानीमा छाडेको छ। अधिकारीका करतुत यति मात्रैमा सीमित छैनन्। उनले अकुत सम्पत्ति जुनु थापाको नाममा जम्मा गरेका प्रमाणहरू भेटिएका छन्। उनको नाममा ललितपुरमा 3वटा घर, परिवारका नाममा बैंक स्रोत नखुलेको करोडौं रकम डिपोजिट रहेको खुलेको छ। प्रदीपकी श्रीमतीसँग 7 असोजमा भएको वाट्सएप संवादमा पैसा रहेको सुटकेसको प्रसङ्ग छ, जुन जुनुले लिएर गएकी थिइन्, जसमा 40 लाख छ भन्ने च्याट भेटिएको छ। प्रहरीले प्रमाण सङ्कलनका लागि थापाको घरमा छापा समेत मारेको थियो। वाट्सएपमा भएको च्याटमा दक्षिण अफ्रिकी देशमा दर्ता भएका 2वटा एयरबसलाई नेपालको विमानस्थलमा अवतरण गर्न दिने र त्यसबाबत 1 लाख अमेरिकी डलर घुस दिने भनेको पनि फेला परेको छ। अमेरिका बस्ने बस्नेतका साथी अर्जुन बहादुर खड्काले यस्तो प्रस्ताव गरेको देखिन्छ। यसरी अधिकारीका कुकर्मको घडा भरिएपछि अहिले उनी पक्राउ परेर जेलमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।